आज राजनीतिक विषय केही मनमा लागेका कुराहरू तपाईहरुसँग साझा गर्न मन लाग्यो। नमस्कार मेरा प्रिय, मेरा आदरणीय मित्रगण। 2026 को पश्चिम बङ्गालको लोकसभा चुनावको परिणामपछि विशेष गरेर पहाड तराई र विशेष पहाडको राजनीति अहिले एक प्रकारको गम्भीर स्थिति भएको जस्तो महसुस भइरहेछ है। एकदम अन्यलता, असमञ्जसता, त्यस्तो प्रकारको स्थिति चाहिँ हामीले अब फेस टु फेस कसैसँग गर्न नपाए पनि आज हरेक कुरो समाचारमा देखा परेछ, सामाजिक सञ्जालमा देखा पर्छ र त्यहाँ भनाभन, हानाहान, तानातान सुन्दाखेरि एउटा गम्भीर स्थिति सृजना भइरहेको जस्तो महसुस भइरहेछ। र यस्तो स्थितिमा हामी पनि एउटा जनताको नातामा, यहाँ मलाई कुनै पार्टीको क्याडरको नातामा, कुनै पार्टीको नातामा, कसैको छोरी बुहारी भान्जीको नातामा नहेर्नुहोला। मलाई एउटा कृपया जनताको नातामा, म जनता अनि एउटा सचेत नागरिकको हैसियतमा चाहिँ यो भिडियो बनाइरहेछु। किनभने हामीले पनि 2007 86को आन्दोलनमा 2007 होइन, 7 वर्षको उमेरदेखि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको चाहिँ सुनेको, जब हाम्रो अलिअलि ज्ञान मात्रै आएको थियो है। आज आएर हामी 50 वर्ष पुग्न आँट्यौँ है। र यस्तो स्थितिमा हामीले पनि आफ्नो एउटा सपना बोकेर, आफ्नो पनि सपना बोकेर र आफ्नो जाति माटोको पनि सपना बोकेर हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ होइन, र एउटा सचेत नागरिक बन्यौँ, एउटा सजग नागरिक बन्यौँ, एउटा जनता बन्यौँ होइन। अनि यस्तो स्थितिमा आज नेताहरूले के गर्दैछन् भन्ने कुरो मलाई दुईटा कुरा भन्नै मन लाग्यो। किनभने तपाईँहरू कसैलाई भन्नुभएछ तैँले चला है, कसैले भन्नुहुँदैछ अस्ति यो खारिज गर्नुपर्छ, अब हामी जाति माटोको लागि भन्नुहुँदैछ, अस्ति त्यही चौकीमा बसेर धलीमली गर्यो गर्यो, थपक्कै आफूलाई मन परेको बेलामा त्यो छाप्यो, त्यसपछि अहिले त्यही नराम्रो भन्नुहुँदैछ। कसैले मलाई चला भनेको छ भन्नुहुँदैछ, कसैले मैले बङ्गाल सरकारलाई घुँडा टेकाएँ तिमीहरू के हो र भन्ने खालको भन्दैछ, कसैले 6 इन्च घटाउने कुरा गर्नुहुँदैछ। तपाईँहरूले यो कुरा कोसँग गरिराख्नु भएको छ? तपाईँहरू सबैजना होइन भाजपालाई चाहिँ जिताउनु पर्छ, केन्द्रको सरकार हो, केन्द्रको सरकार चाहिँ राज्यमा पनि आयो भने हामीलाई केही हुन्छ भनेर आशा गर्ने चाहिँ नेता हो। र नेताले नभनी जनताले पताउँदैन, नेता हो, अगुवाहरू हो, जो अगुवाहरू हुनुहुन्छ उहाँहरू हो। त्यसपछि जनताले हो त नि भनेर भोट हालेको हो। अनि आज फेरि किन भाजपामाथि नै डाउट गर्नुहुँदैछ? म यो भाजपापन्थी भएर पनि बोलेको होइन, काम गर्दैछ भने गर्न दिनुहोस् न त। आज फेरि किन तपाईँहरूलाई कसैलाई गोर्खाल्यान्डको याद आयो, कसैलाई पिपिएसको याद आयो? पहिला पनि डिजिएससीको पालामा पनि जिएनएलएफ पार्टीले पनि छैटौँ अनुसूची ल्याउनु आँटेको हो। त्यति बेला पनि तपाईँहरूले फेरि झट्टै त्यसलाई खारिज गर्ने भनेर अर्को पार्टी खोलियो। यहाँ कुनै पनि आजसम्म 86को आन्दोलनदेखि यता निक्लेको कुनै पनि पार्टी तपाईँहरूले जनताप्रति समर्पित भएको देख्नुभयो? मैले भन्नु खोजेको यो जनताप्रति समर्पित भएको नेता कोही पनि देखिएन। सबैलाई आफ्नो चौकीको लोभ, आफूलाई सत्ताको लोभ, पैसाको लोभ, कहिले भ्रष्टाचार गर्नु पाउँछु भन्ने लोभ, आफ्नोहरूलाई कहिले नोकरीमा लगाउनु पाउँछु भन्ने लोभ। कुनै नेता जनताप्रति, माटोप्रति, जातिप्रति समर्पित भएको तपाईँहरूले महसुस गर्नुभयो? मैले चाहिँ महसुस गर्नु सकिनँ र आज मैले यो भिडियो बनाइरहेछु। तपाईँहरूले राजा बन्ने अवसर गुमाइसक्नु भएको छ। मैले त्यो महसुस गरेँ। म एउटा जनता भएर बोलिरहेछु। तपाईँहरूले सबैले जिएनएलएफ पार्टी होस् या गोजमुमो होस् या गोरामुमो होस् या भागोप्रमो होस् या कुन कुन पार्टी छ अहिले, तपाईँहरू सबैजनाले जुन राजा बन्ने सोच बनाउनु भएको थियो नि, राजा बन्दा बन्दै त्यो अवसर गुमाइसक्नुभयो, गुमाइसक्नुभयो। तपाईँहरूलाई त्यस्तो लाग्दैन? मैले हेर्नुहोस्, मैले यहाँ गोर्खाल्यान्ड हुँदैन पनि भन्नु चाहेको होइन, मैले यहाँ हाम्रो केही पनि हुँदैन पनि भन्नु चाहेको होइन। हामीले पनि त्यही सपना देखेका थियौँ र आजसम्म देखिरहेका छौँ र आफ्नो मरणोपरान्त जीवनको अन्तिम श्वाससम्म पनि हामी हाम्रो राज्य हुन्छ कि, गोर्खाल्यान्ड हुन्छ कि भनेर आशा गरेरै मर्नेछौँ सायदै, होइन? हामी सबै त्यसरी नै मर्नेछौँ। म त त्यसरी नै मर्नेछु। हाम्रो छोराछोरी भावी पिँढीको भविष्य सुरक्षित हुन्छ कि भन्ने आशामै मर्नेछौँ। तर तपाईँहरूले के गर्नुहुँदैछ त? यसरी आफू आफूमा आफ्नो आफ्नोमा तानातान, हानाहान, कसलाई देखाउनुको लागि र कसलाई निचा देखाउनुको लागि तपाईँहरू आफूले आफूलाई, हाम्रै जातिलाई, हाम्रै ठाउँ क्षेत्रलाई निचा देखाउनुको लागि, कमजोर देखाउनुको लागि तपाईँहरू एक दुसरामा लडिराख्नु भएको छ कि छैन? पहिला गहिरिएर सोच्नुहोस्, एकदमै चिन्तन मनन गर्नुहोस् यो बारेमा। हाम्रोमा ठुला ठुला बुद्धिजीवीहरू अझै पनि छन्, कति राम्रो राम्रो सोचहरू प्रस्तुत गर्छन्, उनीहरूलाई तपाईँहरूले कहिले ध्यान दिनुहुन्छ? कति अनदेखा गर्नुहुन्छ? केही पनि न। तपाईँहरूले यसरी केन्द्रको सरकारलाई यसरी यति आफ्नो पाउसम्म ल्याउनु भयो भनिसकेपछि काम गर्न दिनुहोस्, अलिक दिन काम गर्न दिनुहोस्। काम गरेर कामले के हुँदो रहेछ? तपाईँहरू त यो जुन लडाइँ तपाईँहरूको तानातान हानाहान र भनाभन सुनिँदैछ नि, यो त सरासर तपाईँहरू सत्ताको लोलुपतामा, सत्ताको लोभी, चौकीको लोभी, त्यसले पायो भने म पनि निचा हुन्छु कि, मैले पाएँ भने त्यो पनि निचा हुन्छ कि भन्ने प्रकारको लडाइँ हामीले छर्लङ्ग बुझिराखेको छौँ। तपाईँहरू गोर्खाल्यान्डकै लागि हो भने तपाईँहरू सबै एक हुनुहोस् न। गोजमुमो, गोरा मोमो, भागो प्रमु, के के प्रमुहरू छ, सबैजना एक हुनुहोस् न। तपाईँहरूले त्यो जुन एउटा अवसर थियो गुमाइसक्नु भएको छ, त्यो एउटा हामीलाई चाहिँ महसुस भइरहेछ, मलाई त महसुस भइरहेछ। किनभने सरकार हो, सरकारले जे पनि गर्न सक्छ। हामीले 105 दिन तडपिएर बस्यौँ त, स्यालेरी पाएन, लड्यौँ, निधारमा गोली थापे, हाम्रो दाजुभाइ दिदीबहिनीहरू सडकभरि रगत चुहाएर पुर्लुक पुर्लुक ढले। खोइ के भयो त? खोइ के भयो त? त्यो कुरोहरू सबै बिर्सिएर तपाईँहरूलाई सत्ता मात्रै कुनै कति बेला एउटा एक खालको वातावरण भएको बेलामा मात्रै तपाईँहरूले गोर्खाल्यान्ड गोर्खाल्यान्ड, माटो माटो, जाति जाति भन्नुहुन्छ। सधैँभरि एउटै टेक लिएर किन हिँड्नुहुन्न? त्यो कमजोरी चाहिँ तपाईँहरूको पक्रिसकेको छ सरकार, केन्द्र सरकारले होस् या राज्य सरकारले होस्, त्यो कमजोरी चाहिँ पक्रिसकेर चाहिँ अब तपाईँहरूको खुट्टासम्म, तपाईँहरूको क्षेत्रसम्म आइसकेको छ भनिसकिसकेपछि अलिक दिन किन काम गर्नु दिनुहुन्न? तपाईँहरू आफू आफूमा लडाइँ खेलेर तानातान हानाहान गरेर त तपाईँहरूले अझै उनीहरूलाई बाटो खुला गरिदिनु हुँदैछ। मलाई चाहिँ अचम्म लागेर चाहिँ मैले आज यो भिडियो बनाएको हुँ। धेरै म बोल्न, धेरै चढाइ बढाइ गरेर बोल्न त सक्दिनँ, तर मलाई एकदमै अचम्म लाग्यो तपाईँहरूको तानातान, तपाईँहरूको हानाहान, सबैजना तपाईँहरू तयारी हुनुहुन्थ्यो रहेछ त। कसै एकदम गोर्खाल्यान्डको लागि लड्ने राजीनामा दिइहाल्ने, कसैले सरकारलाई घुँडा टेकाउने, कसैले के भन्छ मलाई एकदम टाउके भएर बस भनेको छ भन्ने, कसैले सिक्किम र दार्जिलिङ विलय गर्ने, तपाईँहरूले एक एकवटा टेक लिनुभएको थियो रहेछ त। अस्ति एकजना हाम्रो लिडरले भन्नुहुँदै थियो, सायद हाम्रो सांसदज्यूले हुनुपर्छ, हाम्रा नेताहरू दिशाहीन छन् भनेर। साँच्चै मैले पनि यो त्यो भनेकोदेखि यसो यता विचार गरेँ, तपाईँहरू दिशाहीन हुनुहुन्छ, कुनै एउटा टेक छैन तपाईँहरूको भनेपछि तपाईँहरूले कसरी पाउनुहुन्छ आफ्नो पाउने अधिकार? तपाईँहरूले कसैले खोज्दैछ, कसैले केही पाउनु आँट्यो, ल्याउनु आँट्यो भने पनि भाँजो हाल्नुहुन्छ। हामीले देखेकै हो, हाम्रै यही आँखाले देखेको हो। हाम्रो राम्रो राम्रो नेताहरूलाई तपाईँहरूले अलिकति माथि जनता बटुल्नु पायो भनेर तपाईँहरूले आफ्नै मान्छेलाई बाहिर खेदाउनु भएको हामीले देखेको हो। तपाईँहरूले राम्रो राम्रो लिडरहरूलाई आफ्नो ठाउँदेखि बाहिर खेदाउनु भयो, खुट्टा टेक्नु दिनु भएन। त्यति बेला के सोचेर गर्नुभयो? के सोचेर बाहिर खेदाउनु भयो आफ्नै दाजुभाइलाई? हैन? हामीले आफ्नै आँखाले त देखेनौँ, तर पनि समाचार सुन्यौँ, तातो तातो खबरहरू सुन्यौँ कि हाम्रै दाजुभाइलाई दिउँसै खुकुरीले छिनायो अरे, दिउँसै बन्दुक हालेर ढाल्यो अरे, दिउँसै हत्या भइरहेको छ अरे, हाम्रो ठुला ठुला राम्रा लिडरहरू मऱ्यो अरे, यस्तो भयो अरे भनेको त हामीले सुन्यौँ, तातो तातो खबर सुन्यौँ, मन खिन्न बनायौँ। कसलाई मार्नुभयो त? आफ्नै दाजुभाइलाई मार्नु भएर आज पनि 6 इन्च घटाउने कुरा हुँदैछ है। यो 6 इन्च कसको घटाउनुहुन्छ तपाईँहरूले? आफ्नो घटाउनुहुन्छ? आफ्नै घटाउनुहुन्छ, आफ्नै दाजुभाइको घटाउनुहुन्छ। अर्को तपाईँको आफ्नो दाजुभाइको 6 इन्च घटाउनु भनेको तपाईँकै 6 इन्च घट्नु हो है। आज हेर्नुहोस्, कसैले पनि व्यवस्थाको विरोध गर्दैछ हैन, अझै शिक्षा व्यवस्थाको विरोध गर्दैछ भने त त्यो त सही हो नि त। त्यो व्यवस्था सही ल्याउने कोसिस गर्नुहोस् न, न कि आफ्नै दाजुभाइको 6 इन्च घटाउनुहुन्छ। अचम्मको कुरा चाहिँ यहाँ छ, तपाईँहरूले कहिले बुझ्नुहुन्छ, कहिले आफ्नो एउटा दिशा लिएर हिँड्नुहुन्छ, कहिले दूरदर्शी हुनुहुन्छ। हाम्रा नेताहरू दूरदर्शी पनि छैनन्, कुनै एउटा दिशा, सही दिशा पनि लिएका छैनन्। एकअर्कामा बाँच्नु, भनाभन गर्नु, भएन भने टाउको छिनाइदिनु, मारिदिनु हैन, अथवा उसलाई बदनाम गरेर डाउन पारिदिनु। अनि सबैभन्दा आजभोलि चल्ती चाहिँ एउटा के छ भने, यसो दिदीबहिनी हामीहरू बोल्छौँ नि है, हामीलाई पनि बोल्ने अधिकार छ नि त, हामीले पनि हेरिरहेका छौँ, बुझिरहेका छौँ, तर हामी दिदीबहिनी पनि बोल्यो भने चरित्र हत्या गरिदिने। यो पनि तपाईँहरूले सोचेर गर्नुहोला।
कुनै दिदीबहिनीहरूले राजनीतिमा बोल्नु पाउँदैन भन्ने छैन। आज 33% आरक्षणको कुरा भइसकिसकेको छ र संसदमा पनि धेरै सांसदहरू, मन्त्रीहरू नारीहरू भइसकेका छन्। राज्य हाम्रो अब भर्खरै मन्त्री मुख्यमन्त्री थिइन् र पनि त देशमा थुप्रै मुख्यमन्त्रीहरू नारी थिए। र आज नारीहरूले बोल्दाखेरि यो चरित्र हत्या गर्ने कुराहरू हुन्छ नि थुप्रै। हाम्रो यस्तो एकदम कस्तो दाजुभाइहरू भन्नु, एकदम थर्ड क्लास दाजुभाइहरू हो त्यो दाजुभाइहरू जसले चाहिँ नारीको चरित्र हत्या गर्छ। तपाईँकोमा आफ्नो एउटा सोच्ने शक्ति छैन भनिसकेपछि एउटा सचेत पढालेखा शिक्षित नारीलाई कसरी चरित्र हत्या गर्ने कोसिस गर्नुहुन्छ? के त एउटा पुरुषले नारीलाई चरित्रहीन बनाउनुको लागि के नारीको मात्रै हात थियो त? त्यो पुरुषको पनि हात थियो जसले उसको चरित्र हत्या गर्दैछ। यो कुरोहरू पनि तपाईँहरूले यस्तो यस्तो थाङ्ने कुरो भन्छ यसलाई, तल्लो स्तरको कुरोहरू गरेर हामीले राजनीतिलाई घिनलाग्दो बनाउने कोसिस गर्छौँ, अथवा कोसिस मात्र होइन घिनलाग्दो बनाइसक्यौँ र बनाउँछौँ है। र हामीले पाएको अवसरहरू गुमाउँदै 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 लाँदैछौँ। केले गर्दा भन्दा आफू आफूमा लड्दा, आफ्नैहरू मार्दा, आफ्नैहरू काट्दा, एकता नहुँदा चाहिँ हामीले आफूलाई उदाङ्गो पारेको छौँ। राज्यले होस् वा केन्द्रले हाम्रो नालीबेली सबै छामिसकेको छ र अझै पनि हामी लडी नै राखेका छौँ। तपाईँहरू लडी नै बस्नुहोस् होइन। हाम्रो छोराछोरी भावी पिँढी जस्तो जस्तो भविष्य छ भोलिपर्सि थुक्ने छ र सराप्ने छ है, सराप्ने छ, थुक्ने छ। किनभने सबैजना हामी अजम्बरी लिएर त कोही आएका छैनौँ। यसरी काम गर्दा गर्दै एक दिन मर्नुपर्छ र त्यो मरेपछि पछि आउने भावी पिँढीले चाहिँ अवश्य नै थुक्नेछ भन्ने चाहिँ मलाई नराम्रो नमिठो महसुस भइरहन्छ। भन्दै म एउटा नागरिकको हैसियतमा, एउटा सचेत जनताको हैसियतमा मैले यो भिडियो बनाएको हो। कसैको छोरी बुहारी, कसैको स्वास्नी भएर बनाएको होइन, एउटा सचेत नारी, एउटा सचेत जागरुक नारी भएर मैले यो भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो पुरै सुन्नुभयो भनेर मन पर्यो भने केही कमेन्ट गर्नु सक्नुहुन्छ र हामी तर्क वितर्क पनि यहाँ गर्न सक्छौँ। धन्यवाद, नमस्कार।